सम्पूर्णमा नमस्कार, म बबिता मादेन। दर्शकवृन्द, आज हामी समसामयिक विषयभन्दा केही पर गएर कुराकानी गर्नेछौँ। आज मसँग यहाँहरू समक्ष कुराकानीको निम्ति हुनुहुन्छ एकजना वरिष्ठ साहित्यकार, कवि, गायिका शारदा स्टेफी। यहाँले भर्खरै मात्र मध्य प्रदेशको भोपालमा कवि दिनकर पुरस्कार 2024 ग्रहण गरेर आइपुग्नु भएको छ र यहाँ पेसाले एकजना शिक्षिका हुनुहुन्छ, प्रधान अध्यापिका, विद्यासागर कन्या प्राथमिक पाठशाला बिजनबारीबाट। र अहिलेसम्म 5वटा कृति यहाँको प्रकाशित भइसकेको छ, 2टा गीती एल्बम पनि प्रकाशित भइसकेको छ र अझ पनि एउटा गीती एल्बम प्रकाशित हुनेवाला छ। दर्शकवृन्द, यस कुराकानीमा यहाँहरूलाई स्वागत छ। यसै त कवि शारदा स्टेफीले अहिलेसम्म विभिन्न सम्मानहरू, पुरस्कारहरू ग्रहण गरिसक्नु भएको छ, जसको सूची निकै लामो भएकोले गर्दाखेरि मैले यहाँ सम्पूर्ण विवरण राखिनँ र यस कुराकानीमा यहाँहरूलाई स्वागत गर्नेछौँ। नमस्कार दिदी, हजुरलाई पनि स्वागत छ यस कुराकानीमा।
नमस्कार बहिनी, धन्यवाद छ तपाईँले आफ्नो च्यानल मार्फत यसरी मलाई यो है केही कुराहरू राख्ने एउटा मौका दिनुभयो। एउटा यो शुभ खबरलाई है प्रसारित गर्नको निम्ति तपाईँ यसरी मलाई इन्सपिरेसन भएर आउनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। साथै यस भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा पनि अनि मेरा साहित्यकारगणमा पनि सम्पूर्णमा म शारदा स्टेफीको हार्दिक हार्दिक अभिवादन छ।
सर्वप्रथम त कुराको सुरुवात दिदीले भर्खरै मात्र भोपालबाट पुरस्कार ग्रहण गरेर आइपुग्नु भएको छ, यसको लागि हजुरलाई धेरै धेरै शुभकामना र बधाई पनि छ।
धन्यवाद।
मैले हजुरको छोटो परिचय राख्ने कोसिस गरेँ, यद्यपि हजुरको अधिक विस्तृतमा आफ्नो परिचय दिदीले नै राखिदिनुहोस् भन्ने म चाहन्छु।
हस् बहिनी, धन्यवाद। विशेष गरी मेरो नाम है शारदा स्टेफी सुब्बा हो र विशेष मेरो जन्म चाहिँ गोक बजार, यहाँलाई थाहै छ, गोक बजार सानो जग्गा, त्यहाँ भएको मेरो आमाको हजुर यो
बिजनबारी खण्ड विकास अन्तर्गत गोक।
गोकमा भएको हो है, गोक बजारमा भएको हो। अनि त्यसपछि मेरो विवाह चाहिँ यहाँनिर लिजाहिल चियाबारीमा भएको हो। अहिले लिजाहिल चियाबारी चाहिँ बिजनबारी खण्ड अन्तर्गत पर्छ है। अनि मेरो आमाको नाम चाहिँ स्वर्गीय मनमाया सुब्बा अनि बाबा हुनुहुन्छ स्वर्गीय लक्ष्मण सुब्बा है। र म मेरो आमाप्रति बाबाप्रति एकदमै कृतज्ञ भएको छोरी हुँ। र तपाईँहरूलाई थाहा छ, मैले मेरो आमा बित्नुभयो 2019मा। अनि आमा बितेपछि चाहिँ मैले साहित्यमा हुन त धेरै पहिलादेखि नै लेख्दै आएको, तर 2019मा चाहिँ मैले आमाको नाममा मैले एउटा खण्डकाव्य निकालेँ है। त्यो किताब केवल आमाकै विषय सुरुदेखि अन्तसम्म भएकोले गर्दाखेरि यसलाई मैले एउटा खण्डकाव्य भनेर 28वटा छ यसमा। अनि यादको कारागारभित्र मेरी आमा यो प्रकाशित गरेँ है।
हजुर, कविता सङ्ग्रह हो दिदी।
त्यसपछि लगतै हजुर कविता सङ्ग्रह भन्नाले यो चाहिँ काव्य नै हो मेरो माथि, आमामाथि है।
हजुर
अनि त्यसरी मेरो बाबा फेरि 2020मा कोरोनाको समयमा अचानक बित्नुभयो है। अनि बाबाप्रति पनि कृतज्ञ भएर त्यहाँ चाहिँ मैले एउटा आख्यान संस्मरण लेखेँ। अनि जसमा चाहिँ बाल्यकालदेखिको मैले बाबासँग बिताएको मेरो समयहरूको विषयमा है। र यसको नाम चाहिँ हो समयको प्रतिबिम्ब बाबाका स्मरणहरूसित भनेर चाहिँ यो 2000 मैले 22 भित्रमै लेखेको हो। तर अभाग्यवश यो विमोचन गर्न चाहिँ अलिकति ढिलाइ भयो, 2023 गऱ्यौँ।
हजुर हजुर,
र सर्वप्रथम पुस्तक चाहिँ हो, पहिलो पुस्तक चाहिँ हो अस्तित्वको अनुहार, चाहिँ कविता सङ्ग्रह हो र 2013मा प्रकाशित।
कविता सङ्ग्रह। हजुर, त्यहाँबाट मैले केही केही कविताहरू पढेको छु।
हजुर बहिनी। अनि त्यसपछि चाहिँ फेरि मैले गीतको किताब, गीतको है गीती एल्बम आलै छ या महिमा भजन है, अनि यसरी निकालेँ।
हजुर
र त्यसपछि फेरि बन्दी पहाडका गीतहरू, यो चाहिँ मेरो भर्खरै पब्लिस भएको हो, बन्दी पहाडका गीत। र यसपछि पनि अब प्रकाशोन्मुख चाहिँ मेरो धेरै कविताहरू छ। अनि एउटा उपन्यास, एउटा कथा पनि रेडी भएको छ है।
हजुर,
र सबै पिडिएफहरू पनि भइसकेको छ। तर अब समय लाग्छ, बिस्तारै बिस्तारै मिलाउँदै निकाल्नु पर्यो।
प्रकाश उन्मुख अवस्थामा छ भनौँ हजुरको अझ एउटा कृति।
अनि भर्खरै भजन, एउटा क्रिस्तीय भजनको एल्बम अनि भिडियो, त्यसमा चाहिँ मैले एउटा भिडियो पनि गरेको छु है।
हजुर।
र अर्को पनि एउटा छ, जिउन चाहन्छु सदा भन्ने, त्यो चाहिँ प्रकाशनमुख छ, रेडी छ तर हजुर, एल्बम।
अच्छा, गीती एल्बम। हजुर।
अनि यो हिन्दी कविताहरूको पनि मेरो एउटा किताब चाहिँ अब निकाल्नै पर्ने रहेछ भन्ने मलाई लागेको छ।
हजुर। हजुर।
यो दिन मलाई धेरै उत्साह दिएको छ है।
हजुर। म यहाँनिर दर्शकहरूलाई बताउन चाहन्छु कि यहाँले नेपाली भाषामा त निरन्तर कलम चलाइ नै रहनु भएको छ। यो सँगसँगै पन्जाब, त्रिपुरा, मध्य प्रदेशबाट निस्किने हिन्दी पत्र पत्रिकातिर पनि यहाँको कविताहरू प्रकाशित हुने गर्दछ। र शारदा दिदी, हजुर एकजना पेसाले शिक्षिका हुनुहुन्छ र एउटा इङ्ग्लिस स्कुलको तपाईँ संस्थापक पनि हुनुहुन्छ, प्रोपाइटर पनि हुनुहुन्छ र यता गीत गायनको यसरी गीती एल्बमहरू पनि निकालिरहनु भएको छ। विभिन्न पत्र पत्रिकातिर पनि तपाईँले लेखहरू लेखिरहनु भएको छ, कविताहरू प्रकाशित भइरहेको छ, 5-5वटा कृतिहरू निस्किसकेको छ। र यो आफ्नो काम र साहित्यप्रति चाहिँ तपाईँ कसरी सामञ्जस्य मिलाएर यसरी कार्य गरिरहनु भएको छ?
हजुर, यसमा चाहिँ म भन्छु है, सर्वप्रथम चाहिँ समय चाहिँ एकदमै मूल्यवान छ है। अनि समय चाहिँ सबैलाई एक दिन एक रात 24 घन्टाकै छ, तर यो 24 घन्टालाई चाहिँ है, यो समयलाई चाहिँ कसरी हामीले एकुरेट अब काममा लाउनु पर्ने अथवा त्यो समयको सदुपयोग भन्छ नि है, समयको सदुपयोग चाहिँ कसरी गर्नुपर्ने भन्दा चाहिँ टाइम म्यानेजमेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ।
हजुर।
किनभने एउटा कुरा छ, जहाँ इच्छा तहाँ उपाय है। अब मलाई मेरो इच्छा हो, मेरो सपना हो साहित्यको सेवा गर्ने, अनि साहित्यमा आफ्नो भावनाहरू पोख्दै समाज, गाउँ अनि है एउटा देशको नै सेवा गर्ने एउटा मेरो भावना छ है। साथै शिक्षा पनि नानीहरूलाई असल प्रकारले दिएर उनीहरू असल बाटोमा हिँडाएर एउटा बेस्ट सिटिजन बनाउने यो मेरो इच्छाहरू है। किनभने म पनि जब विद्यार्थी थिएँ त्यस बेलादेखि म एकदमै समयलाई चाहिँ म्यानेज गरेर चल्थेँ है। अब त्यति बेला गोक बजार, गोक एउटा सानो जग्गा हो, त्यहाँनिर हामी बिहान 3 बजी राति उठ्थ्यौँ आमाहरू सँगसँगै। अनि आमाहरू त्यति बेला उठ्नुहुन्थ्यो, छिटो उठ्नुहुन्थ्यो। त्यसरी समयलाई चाहिँ उहाँहरूले एकदम मर्निङ समयमा चाहिँ एकदमै छिटो। अन्त एउटा भनाइ छ नि इङ्ग्लिसमा है, early bed early to rise, healthy wealthy.
हजुर। Early to rise, you healthy and wise. हजुर। हजुर, विशेष गरेर हजुर यो लेखनको कार्य चाहिँ कहिले सम्पन्न गर्नुहुन्छ, कि बिहानको समयमा कि बेलुकाको समयमा?
एक्चुली चाहिँ मेरो यस्तो हुन्छ कि खासमा यो मुडमा पनि डिपेन्ड गर्छ है, मुडमा पनि डिपेन्ड गर्छ,
हजुर। साहित्यकारहरूको बेसी जस्तो लेख्ने कार्य चाहिँ मुडमै डिपेन्ड गर्दो रहेछ।
मुडमा पनि डिपेन्ड गर्छ। जस्तो कि अब मैले एउटा लेख्ने समय त छुट्याएको छु है, मर्निङ टाइम मेरो 5 बजीदेखि 7 बजीसम्म चाहिँ मेरो त्यो समय चाहिँ मेरो आफ्नो हो, कसैलाई दिन्न।
हजुर।
मतलब म लेख्छु, म गाउँछु, म हार्मोनियम बजाउँछु है, त्यो मेरो आफ्नो समय हो। अनि इभिनिङ टाइम पनि यस्तै 5देखि 6-7 त मेरो आफ्नो टाइम हो, अनि कसैले डिस्टर्ब गर्नु सक्दैन। इभन मेरो घरको परिवारले पनि बुझिदिन्छ, मेरो इभन पतिले, मेरो छोराछोरी सबैले यति बेला मम्मीलाई नबोलाऊ भनिराखेको हुन्छ होइन। अन्त त्यसरी मिलाउँछु समय चाहिँ। अनि त्यहाँदेखि उब्रेको समय चाहिँ अब आफ्नो परिवारलाई, आफ्नो ड्युटीलाई है, आफ्नो गाउँ समाजलाई त्यसरी मिलाएको हुन्छु। र हरेक हप्ता स्याटरडे जुन छुट्टी हुन्छ त्यो स्याटरडेलाई प्रायः म यस्तो कला समयलाई दिएको हुन्छु है। अब सन्डे त हाम्रो चर्चको दिएको हुन्छौँ समय, अनि त्यो बाहेक उब्रेको समयहरूमा चाहिँ यसरी नै अध्ययन गर्ने। कोही बेला नाइट एकदमै लामो गरेको हुन्छु, 11 बजिहाल्छ है स्टडीहरू गर्नु।
हजुर।
अन्त यस्तो पनि हुन्छ, कविता लेख्दा चाहिँ कविता भन्ने चाहिँ अचानक प्लटहरू, भावनाहरू 2 लाइन 3 लाइन यस्तो प्रकारले आएको हुन्छ। अनि कोही बेला त गाडीमा चढ्दा पनि आएको हुन्छ। र म चाहिँ thank God भन्छु, किनभने गाडीमा चाहिँ म मोबाइलमा मजाले टाइप गर्नु सक्छु।
हजुर।
अनि म सँगैको साथीलाई हेर्छु, उहाँहरूले सक्दैन, अनि उहाँहरूले भन्छ कसरी टाइप गरेको, हामी त रिङ्गाटा लाग्छ भन्छ। तर मैले चाहिँ त्यो फोन पनि ठुलो बनाएको छु है, त्यसले गर्दा मोबाइलमा टाइप गर्दै टाइप गर्दै टाइप गर्दै म गाडीमा त्यस्तो प्रकारले गर्छु।
हजुर।
अनि कोही बेला गाडीमा भ्याएन भने चाहिँ घरमा आएर त्यो अघि आएको त्यो 2 लाइनहरूलाई 3 लाइनहरूलाई टक्कै लेखेर त्यहाँबाट त्यस्तो प्रकारले लेख्छु है। कविता चाहिँ त्यस्तो हुन्छ, हुन्छ एकदम त्यो बिजुली चम्किएको छ गडक्क भएर नै भावना त्यस्तो प्रकारले आउँछ।
हजुर।
तर आख्यानमा चाहिँ त्यस्तो हुँदैन। आख्यानमा चाहिँ त्यो त अब सोचेरै प्लट बनाएरै कथाहरू पनि त्यस्तो प्रकारले हुन्छ। कविता चाहिँ त्यस्तो हुन्छ।
हजुर।
अनि गीत त्यस्तै हुन्छ।
हजुर, जे पनि होस्, तपाईँले गाडीमा यात्रा गरिरहेको समयलाई पनि सदुपयोग चाहिँ गर्नुहुँदो रहेछ है, राम्रो कुरा हो। शिक्षण पेसा र साहित्यमा चाहिँ गहिरो सम्बन्ध भएको हामी पाउँछौँ के दी, तपाईँ एकजना साहित्यकार भएर शिक्षण पेसालाई चुन्नुभएको अथवा शिक्षण पेसामा लागेर चाहिँ साहित्यकार हुनुभएको?
खासमा दुईटा एकाअर्कामा नि दुईटा चाहिँ सम्बन्धितै छ तपाईँले भन्नुभएको जस्तो। किनकि शिक्षक भएकोले गर्दा प्रत्येक दिन किताब हेरेर नानीहरूलाई आफूले पढेर आफूले बुझेर नानीहरूलाई एक्सप्लेन गर्नुपर्ने कुरा हो है। अनि त्यो कविताहरू त्यहाँनिर अब कति हुन्छ, कतिवटा भावना हुन्छ, कविहरूको भावनाहरू हुन्छ, अनि कुनै ज्ञानको कुराहरू हुन्छ, त्यसमा हामी डुबेर त्यहाँबाट त्यसलाई केलाएर नानीहरूलाई खुवाउने हो नि त है। अब भनौँ अब ठुलो कुरा छ, त्यसलाई घोटेर सानो पार्दै सानो चम्ची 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 गर्दै नानीहरूलाई खिलाउने हो हामीले शिक्षा दिने भनेको चाहिँ। अनि जब उनीहरूले चाहिँ एकदम त्यो खाइसकेर चाहिँ मजाले उनीहरू सन्तुष्ट हुन्छ, हामीलाई पनि त्यति बेला सन्तुष्ट लाग्ने कुरा हो एज अ टिचर है। शिक्षक शिक्षिकालाई चाहिँ कस्तो लाग्छ होइन, जब नानीहरू मजाले उन्नति गरेर जान्छ, राम्रो पढेर जान्छ, खुसी लाग्ने कुरा हो। र साहित्यलाई पनि त्यसले बहुत हेल्प गर्छ, किनकि जब उनीहरू त्यो नानीहरूसँग हामी हुन्छौँ, उनीहरूबाटै हामीले त कतिवटा कविताहरू, कतिवटा कथाहरू, उनीहरूको घर परिवारमा को को छ यस्तो प्रकारले सोद्धाखेरि पनि हामीलाई कथा कविताहरू त्यहाँबाट पनि।
हजुर।
अनि साहित्यलाई चुनेर शिक्षक भएको अथवा शिक्षक भएर साहित्यलाई चुनेको भन्ने यो दुईवटा कुरा चाहिँ खासमा सँगसँगै नै जान्छ, एउटा खोलाको दुईवटा साहित्य र किनकि प्राय शिक्षणमा हुने मैले साहित्यकारहरू भेटेँ कि आनन्द पनि लाग्छ कि।
हजुर।
अन्त अर्को कुरा चाहिँ यस्तो हो, मैले चाहिँ म चाहिँ के भन्छु भने मैले बाल्यकालमा अथवा मेरो बेस है, मेरो शिक्षणको बेसमै मैले बेस्ट टिचरहरू पाएँ। यसमा चाहिँ म आफूलाई भाग्यशाली सम्झिन्छु, किनभने मेरो शिक्षकहरू, मेरो प्राइमेरी लेभलका शिक्षकहरू हुनुहुन्थ्यो, उहाँहरूको नाम म आदर साथ दिन चाहन्छु। मेरो आदरणीय सर सिपी ठटाल है सर हुनुहुन्थ्यो, एचबी दुतराज सर, उहाँहरू स्वर्गीय हुनुभयो, अहिले हुनुहुन्न। अनि छोदेन मिस हुनुहुन्थ्यो, भुटिया छोदेन मिस त हुनुहुन्छ अहिले। र उहाँहरू चाहिँ यति इन्करेजिङ हुनुहुन्थ्यो कि अब क्लास 4मा हुँदाखेरि हामीलाई कविता लेखेर ल्याऊ भनेर चाहिँ सरले भन्नुभएको। सिपी ठटाल चाहिँ सर चाहिँ को हुनुहुन्छ भने नि अब शान्ति ठटाल, आदरणीय शान्ति ठटाल हुनुहुन्थ्यो नि, सङ्गीतकार गायिका, उहाँको चाहिँ दाजु हो, ए उहाँको दाजु होइन, उहाँको भाइ हो। र उहाँलाई चाहिँ टिचर पाएँ।
ए।
अनि उहाँले चाहिँ मलाई फर्स्ट कविता लेख्न 4 लाइन लेख्न ल्याऊ भनेर चाहिँ भन्नुभएको। अनि त्यो बेला क्लास 4मा थियौँ, त्यति बेला कविता 4 लाइन अब के लेखेर लगेँ होइन। अनि त्यो लेखेको त्यस्तो प्रकारले इन्करेज हुँदै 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 हामीलाई चाहिँ इन्करेज भयो। त्यस्तो चाहिँ फेरि अब विद्यासागर म 5 टु क्लास 12 चाहिँ विद्यासागर पढेँ। अनि त्यति पढ्दा पनि मैले एकदम साहित्यिक माहौल पाएँ, किनभने मेरो आदरणीय सर हुनुहुन्थ्यो अहिले हाम्रो एमपी सर मनप्रसाद सुब्बा सर, उहाँ स्वयं कवि हुनुहुन्थ्यो। उहाँले इङ्ग्लिस अनि नेपाली कविताहरू यति राम्रो आयामेली साहित्यहरू त उहाँले बुझाउनु भएको हामीलाई है। त्यसरी नै पूर्ण सर, आदरणीय पूर्ण सुब्बा सरको विषयमा यस्तो प्रकारले उहाँहरूले इन्करेज गर्नुभयो। फेरि कलेज जब म पढेँ है, माथि जिसी कलेज पढ्दाखेरि पनि मैले एकदमै रामलाल सर है उहाँलाई पाएँ। अनि हामीभन्दा अलिकति सिनियर अहिले हुनुहुन्छ नि मिरिकमा रेणुका थापा कवयित्री, उहाँहरूको सशक्त। यसरी नै साहित्यमा चाहिँ मैले यसरी दोहोरिएँ सकेँ। हजुर।
शिक्षकले दिएको त्यो ज्ञानको असर कहीँ न कहीँ चाहिँ परेकै हुँदो रहेछ जस्तो मलाई लाग्छ है। विद्यासागर पनि पढ्नुभएको, म पनि विद्यासागरमा थिएँ है। मनप्रसाद सुब्बा सर एकदमै उहाँले पढाएको अझ पनि मलाई याद आउँछ।
विद्यासागर पढ्दाखेरि है म 7 हुँदाखेरि मेरो प्रथम कविता त्यहाँ, प्रथम भन्नाले दोस्रो हो, किनभने त्योभन्दा अघि पनि छापिएको थियो।
हजुर।
अनि सरिता पत्रिका आउँथ्यो नि, त्यो पत्रिकामा चाहिँ मैले मेरो निरर्थक जिन्दगी र विरह भन्ने दुईटा कविता चाहिँ सरले पब्लिस गरिदिनु भएको थियो। इन्करेज भयो त्यसबाट पनि।
हजुर।
फेरि यो कलेज पढ्दाखेरि चाहिँ यो वर्ल्ड म्यागजिन निस्किन्थ्यो है, अनि वर्ल्ड म्यागजिन नारी भन्ने मेरो कविता पब्लिस भएको थियो।
हजुर।
एकदमै खुसी लाग्छ।
अलिकति एउटा कविता आउँदाखेरि खुसी लाग्थ्यो क्या त पब्लिस भएर। अनि पछि चाहिँ फेरि कलेजबाट फर्किँदै गर्दाखेरि हिमालय दर्पणको भाइ रबिन राई, उहाँले दिदी तपाईँ हिमालय दर्पणमा पनि पठाउनुहोस्। त्यसपछि उहाँलाई मैले धेरै कविताहरू पठाइरहेँ, उहाँले हिमालय दर्पणमा त्योभन्दा अघि सुनसरी थियो नि, सुनसरीमा पनि यसरी पब्लिस, एउटा त्योभन्दा अघि पब्लिस भएको चाहिँ पश्चिम बङ्गाल भन्ने थियो।
हजुर हजुर
पश्चिम बङ्गाल भन्ने चाहिँ एउटा म्यागजिन आउँथ्यो, अनि त्यसमा पब्लिस भयो। फेरि उता सिक्किमबाट गोरेटो भन्ने आउँथ्यो, त्यतापट्टि पब्लिस। यसरी पब्लिस हुँदै जाँदा चाहिँ आफूलाई खुसी लाग्दै जाँदो रहेछ। अनि एउटा आफूभित्र नै एउटा कविको आकार बनिँदै बनिँदै गएको थियो, आफूलाई महसुस हुँदो रहेछ।
हजुर हजुर। यो सुनेर पनि मलाई एकदमै खुसी लाग्यो। दिदीको पनि साहित्यिक यात्रा कहीँ न कहीँ विद्यासागरबाटै सुरु भएको रहेछ होइन? क्लास 7मा पढ्दाखेरि हजुरको कविता प्रकाशित भएको थियो। म पनि जब क्लास 11मा विद्यासागर पुगेँ, मैले पनि त्यहाँनिर शिक्षक दिवसको दिन एउटा कविता लेखेको थिएँ। हुन त म थुप्रै कविताहरू त्यसरी लेखिबस्थेँ, तर डायरीभित्रै नै सीमित हुन्थ्यो मेरो कविताहरू। तर पहिलो पटक चाहिँ मैले लेखेको कविता चाहिँ विद्यासागर पढ्दाखेरि क्लास 11मा हुँदाखेरि शिक्षक दिवसको दिन मैले एउटा कविता सुनाएको थिएँ, जुन कविता चाहिँ सरहरूले एकदमै मन पराउनु भएको थियो, एकदम सराहना गर्नुभयो। त्यसपछि नै म अलिकति धेर मेरो कवितातर्फ, अलिकति साहित्यतर्फ भनौँ न, मेरो पनि झुकाउ बढेको हो। र अहिले दिदीले यहाँनिर भन्दाखेरि एकदम मैले मेरो दिनहरू सम्झिएँ है। र हजुरसँगको यो कुराकानी हामी यसरी नै अघि बढाउनेछौँ र यो बिचमा चाहिँ एउटा मिठो कविता सुनिदिउँ न दिदी।
हजुर। यो कविता सुनाउनुभन्दा अघि मैले यो भनिनँ भने मलाई पाप लाग्छ है। म क्लास 8 पढ्दाखेरि चाहिँ हाम्रो गौरी मिस हुनुहुन्थ्यो र उहाँले चाहिँ केही लेख्नु दिनुभएको थियो हामीलाई।
हजुर
अनि त्यो लेख पढेर चाहिँ उहाँले तिमीहरूले चाहिँ एउटा गुलाबमाथि कविता लेखेर ल्याऊ, यो कम्पिटिसन हो, जसले जित्छ उसलाई म एउटा प्राइज दिन्छु भन्दा चाहिँ मैले गुलाबमाथि कविता लेखेर ल्याएको थिएँ है। यस्तो पद्य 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 मिलाएर चार चार लाइनको 8 पद लेखेको थिएँ। र त्यति बेला गुरुआमाले मलाई तिमी फर्स्ट भयो भनेर चाहिँ त्यो कविता पढेर सुनाउनु भयो। अनि मलाई एउटा डायरी दिनुभयो, त्योभित्र त 10को नयाँ नोट पनि हालेर दिनुभएको थियो।
हजुर
र मैले धेरै पछिसम्म त्यो मैले एउटा रिमेम्बरको लागि राखेँ। र यो पनि गौरी म्यामप्रति पनि म एकदम थ्याङ्कफुल, किनभने उहाँले पनि मलाई यो एउटा ठुलो यो इन्सपिरेसन दिनुभएको हो। हुन्छ, धन्यवाद। म पहिला हिन्दी पढौँ कि नेपाली पढौँ पहिला बहिनी?
हजुर हजुर, पहिला नेपाली नै एउटा पढिदिनुहोस्, त्यसपछि पनि हामी हजुरको हिन्दी कविता पनि सुन्नेछौँ।
म यो कविता चाहिँ मेरो यो बन्दी पहाडका गीतहरू यो मेरो 2023 नोभेम्बरमा चाहिँ मैले विमोचन गरेको हो। र यसपालि चाहिँ मैले आफ्नै जग्गामा बिजनबारीमै गरेको विमोचन पनि है। यो कविताबाट जुन चाहिँ शीर्षस्थ कविता छ बन्दी पहाडका गीतहरू, बन्दी पहाडका गीतहरू टपिक भएको कविता पढेर सुनाउँछु है। बन्दी पहाडका गीतहरू। सहस्रौं युगका पत्राहरू उप्किँदै उप्किँदै झरे, कठिन समयका चर्म रोगहरू चरमराउँदै उसको अनुहारमै फैलिँदै चहराउँदै गए। नदेखेको होइन रक्तको होली आफ्नै सन्तानहरूको हर परिस्थितिमा, तर अडिग रहेछ, गीत गाउन छोड्दैन यो बन्दी पहाड, गीत गाउन छोड्दैन यो बन्दी पहाड। सहस्रौं कोर्राका चोटहरू पिठ्यौभरि बोकेर, युद्धका विभीषिकाहरू छातीभरि सिउरेर, रोग शोक भोगभित्र अस्तित्व जोखिममा पारेर, इतिहासका अलिखित पानाभरि कति हो कति आँसुका बोधि सत्य बग्रेल्दै भेलहरू बगेका छन्, आँसुका भेलहरू बग्रेल्दै बगेका छन्। बोधि सत्यका मार्गहरूमा सत्याग्रहका बाटोहरू पहिलाउँदै, तर उसले शान्तिका मुन्दुमहरू गाउन छोडेन। हरियाली आफ्नै धुनभरि बिचरा बन्दी पहाड, हरियाली आफ्नै धुनभरि बिचरा बन्दी पहाड, अनि खोस्री गर्दै परिश्रमी पसिनाका नुनिला थोपाहरूमा ऊ सुस्तारी घस्रिरह्यो। जति नै थकित क्लान्त भए पनि उसको चाउरिएको अनुहारमा मासुम मुस्कानको सङ्गीत लहराइ नै रह्यो, लहराइ नै रह्यो। हिँड्ने बाटोभरि काँडा बिछ्याएर, समाउने धागाभरि काँडा घुमारेर, उड्ने खुल्ला आकाशभरि अट्टलिक्क उडेर, उड्ने खुल्ला आकाशभरि अट्टालिका उडेर, खुट्टामा नेल हातमा हतकडी, सपना देख्ने आँखाहरूको ज्योति लुछेर, बोल्ने ओठभरि ताला ठोकेर, दुखी बिमारी र रोग थोपेर के नै गर्न लागेको ए, के नै गर्न लागेको ए, अन्यायमाथि अत्याचार, अबोलो पहाडलाई ओ धारिला समय, ऊ गाउन चाहन्छ गाउन देऊ उन्मुक्तिका गीतहरू, ऊ गाउन चाहन्छ गाउन देऊ उन्मुक्तिका गीतहरू, ऊ उड्न चाहन्छ खुल्ला आकाशमा स्वतन्त्रताको आयाम देऊ, ऊ उभिन चाहन्छ विश्व आँगनमा उभिने स्वभूमि देऊ, ऊ उभिन चाहन्छ विश्व आँगनमा उभिने स्वभूमि देऊ, बन्दी पहाडलाई स्वतन्त्र भई स्वर खोलेर गाउन देऊ, युगौँदेखि सञ्चित मुटुभित्रको स्वर राग अलाप्न देऊ, बन्दी पहाडलाई स्वतन्त्र भई स्वर खोलेर गाउन देऊ, युगौँदेखि सञ्चित मुटुभित्रको स्वराग आलाप्न देऊ, स्वराग आलाप्न। धन्यवाद।
अत्यन्तै उत्कृष्ट अर्थपूर्ण कविता। दिदीको 5वटा खण्डकाव्य लगायत कविताकै कृति अहिलेसम्म प्रकाशित भइसकेको छ। यो कविताको विधादेखि अलिक पर गएर कथा अथवा उपन्यास निकाल्नेछु भनेर योजना छ कि छैन दिदीको?
मेरो खासैमा कथा, मेरो 35वटा कथाहरूको चाहिँ मिलन बान्तवाले PDF ready पनि गरिसकेको छ।
हजुर।
कथाहरू पनि मेरो रेडी छ। अनि उपन्यास पनि मेरो त्यसको प्लटहरू चाहिँ रेडी भइसकेको छ है, लेख्दैछु। तर मैले चाहिँ जसरी संस्मरण निकालेँ नि है, त्यसरी नै मेरो दोस्रो संस्मरण जुन चाहिँ मैले जसरी अब एउटा गोकबाट एउटा लोहोर गोक बस्तीमा हामी सर्यौँ, बस्तीबाट फेरि विवाह भएर म कमानमा सरेँ र मेरो यो संस्मरणको नाम चाहिँ छ कमान तरेपछि।
हजुर।
र कमान तरेपछि चाहिँ अब मैले लाइफमा आफ्नो जीवनमा कस्तो कस्तो दुःख सङ्कट सामना गरेँ है, गाउँबाट समाजबाट भनौँ, आफ्नै परिवारबाट भनौँ, अनि धेरै धेरै समस्याहरूको जसको सामना मैले गर्न पाएँ पर्यो, त्यो सबै कुराहरू चाहिँ मेरो यो संस्मरणमा लगाउने मैले सोचेको छु।
हजुर,
र मलाई संस्मरण आनन्द लाग्छ, किनकि त्यसमा चाहिँ एकदमै सत्य छ, ट्रुथफुल छ, त्यसमा कोही ढाँटचल छैन।
पक्का
मैले जो भोगेँ सत्य छ त लेख्छु, सत्य लेख्नु मलाई के को डर होइन र?
ठिकै हो।
मेरो बाबाले भन्नु नबिराउनु नडराउनु, मेरो बाबाको ठुलो कुरो, मेरो बाबाले सिकाउनु भएको सानैदेखि नबिराउनु नडराउनु, अनि सत्यमेव जयते, सत्यको सदा जित हुन्छ भनेर मेरो बाबाले सिकाउनुहुन्छ है।
हजुर।
अनि आमाले मलाई सिकाउनुहुन्थ्यो, नानी जिन्दगीमा दुईटा कुरा कहिले नगर्नु, एउटा अल्छी कहिले नगर्नु, अल्छी लाग्छ मान्छेलाई तर कहिले अल्छी नगर्नु, अल्छीलाई जित्नु, र अर्को कुरा हरेस कहिले नखानु भन्नुहुन्थ्यो मेरो मम्मीले होइन। अनि मेरो आमा र बाबाको यो संस्कार भनौँ, उहाँहरूको एउटा राम्रो टिचिङ्स भनौँ है नानीहरूप्रति, कुराहरूलाई लिएर चाहिँ म मेरो लेखनमा पनि म त्यसरी लागेको हुन्छु, मेरो आमा बाबाले भन्नुभएको कुरा। अनि अब मैले भोगेको मेरो दुःखहरू है, मेरो तकलिफहरू, मेरो पीडाहरू, त्यो सबै कुरा चाहिँ म दोस्रो संस्मरणमा लेख्नेवाला छु है।
हुन्छ।
यस बेला चाहिँ फेरि पनि मेरो कलम त तिखै छ नि, फेरि कसैलाई न कसैलाई त घोच्छ यसले होइन, कसै न कसै त अब धारिलो तलवारभन्दा कलमले काटिन्छ। तर म पहिल्यैबाट क्षमा प्रार्थी छु, जो सत्य मसँग घटेको छ त्यो त म लेख्ने नै हो। हजुर।
यसै पनि साहित्य समाजको दर्पण हो भन्छ होइन। कलमबाट निस्केको कुरा त सत्य हुनु पर्यो अनि जो सत्य छ त्यो लेखिनु पनि पर्छ होइन। अहिले घरि महिला साहित्यकारहरूको कृतिहरू भटाभट निस्किरहेको छ, चाहे वरिष्ठ महिलाहरूको होस्, नवोदित लेखकहरूको लेखहरू पनि आइरहेको छ।
हजुर।
र वर्तमानको परिपृष्ठमा हेर्दाखेरि चाहिँ विशेष गरेर भारतीय नेपाली साहित्यमा चाहिँ महिलाहरूको स्थिति र अवस्था कहाँ छ र के छ जस्तो लाग्छ यहाँलाई?
महिलाहरू सर्वप्रथम त मलाई लाग्छ है, भनिन्छ नि महिला र पुरुषहरू चाहिँ एउटा रथको दुईवटा चक्का हो र त्यो दुईवटा चक्काहरू चाहिँ साथसाथमा बढ्यो भने समाज अघि बढेर गएको हुन्छ।
र एउटा चक्का चलेन भने समाज पछाडिएको हुन्छ। त्यसै कारण मलाई चाहिँ लाग्छ महिलाहरू जुन धेरै अघिको अवस्थाबाट चाहिँ धेरै उन्मुक्त भएर अहिले अगाडि आएका छन्। महिलाहरू, नारीहरूले अहिले उहाँहरूले एक सा एक तपाईँले भन्नुभएको जस्तै आफ्नो कृतिहरू भट्टाभट निकालिरहेको छन्। धेरै स्वतन्त्र मुक्त अनुभव लाग्छ अहिले चाहिँ मलाई, किनकि पहिलेको समयमा पनि गीतहरू नगाउनु दुःख पाउँछ भन्ने कुराहरू थियो है, अथवा एउटा छोरी बुहारीहरूले चाहिँ अब यसरी घरको दलान ननाङ्नु है, घरभित्रै बस्नु भन्ने प्रकारको जुन कुराहरू थियो अहिले छैन। अहिले त छ कहीँ न कहीँ, तर पनि नारीहरू चाहिँ अहिले आत्मशक्ति लिएर उनीहरू अघि बढिरहेका छन्। नारीहरूलाई जुन बाधा विघ्नहरू आउँछ उनीहरूको आत्मशक्ति जितेर अगाडि आएका छन् जस्तो मलाई लाग्छ। त्यसै कारण अब यस्तो लाग्छ है, जब एउटा नारी स्टेजमा आएर कविता भन्छ नि, त्यति बेला हामी सबैले एप्रिसिएट एकदमै गर्नुपर्छ। किनभने उसले सबभन्दा पहिलो कुरो उसले एउटा परिवारको जिम्मेवारीलाई उसले त्यो जिम्मेवारी निभाएर त्यसबाट माथि उचालेको। अर्को कुरो उसलाई वरिपरि हेर्ने आँखाहरू है, एउटा नारी अगाडि बढ्दा उसलाई वरिपरि हेर्ने आँखाहरूलाई जितेर ऊ अगाडि आएको हो। त्यसकारण स्टेजमा आएर जब पनि एउटा नारी बोल्छ मलाई एकदमै गर्व लाग्छ, गर्व महसुस हुन्छ। अनि कति जग्गा यस्तो पनि छ, अझै पनि छ है, यो भन्छ नि पुरुष प्रधान, पुरुष प्रधान अहिले पनि छ कति जग्गा चाहिँ। यसो भन्नाले चाहिँ अब सबै पुरुषहरूलाई हामीले मुछेको होइन है, तर कहीँ न कहीँ चाहिँ यो पुरुष प्रधान चाहिँ कहीँ न कहीँ चाहिँ अझै पनि जस्तो मलाई महसुस हुन्छ। कि कुनै जग्गामा के त्यहाँनिर नारी शिक्षकहरू छैन होला
साहित्यमा पनि यो जुन चाहिँ हाम्रो नेपाली साहित्यमा पनि कहीँ पुरुष प्रधान हाबी भइरहेको जस्तो लाग्छ हजुरलाई?
लाग्छ, किनभने नि हाबी त होइन, तर आंशिक रूपमा चाहिँ छ।
हजुर।
सायद हुनसक्छ अब चेतनाको कमी। कति जग्गा म कुनै विमोचन कार्यक्रममा गएर हेर्छु, खालि पुरुषहरूले स्टेज ढाक्छ। यति बेला मलाई दुःख लाग्छ, यति बेला मलाई साँच्ची नै दुःख लाग्छ, किन यहाँ कोही नारी सर्जक थिएन, किन कोही नारी एउटा आदरणीय, किन लिडरलाई नै बोलाउनु पर्ने, किन त्यहाँनिर एउटा राजनीतिमा अगाडि हुने मान्छे नै आउनु पर्ने, त्यहाँनिर कोही सर्जक थिएन भन्ने त मलाई क्वेसन किन चाहिँ भएन त्यहाँ, किन नारीहरूलाई चाहिँ यहाँनिर यसरी पर्दा पछाडि राखेको अथवा उनीहरूको पैरमुनि राखेको भन्ने अनुभव हुन्छ मलाई। अनि त्यस बेला चाहिँ आएर म मजाले लेख्छु पनि, किनकि अब मनमा एउटा विद्रोह छुट्छ है। अब किन अन्त बिजनबारी, हाम्रो बिजनबारी भेगमा है किन नारी सर्जकहरू छैन र? अन्त लेख्नेहरूलाई जसरी अब हेर्नु है, बङ्गाली साहित्यमा हाम्रो कवि रविन्द्र गुरु कवि गुरु रविन्द्रनाथ टैगोर, उहाँलाई म एकदमै उहाँको कृति पढ्छु, एकदमै उहाँलाई म रेस्पेक्ट, मेरो हृदयबाट सम्मान दिन्छु। उहाँको रविन्द्र सङ्गीतहरू म सिक्छु, गाउँछु है। अनि उहाँले भन्नुभएको कुरालाई मलाई यति लाग्छ, उहाँले भन्नुभएको छ नि, मैले चाहिँ समाजबाट यति राम्रो पोषण पाएको छु, मैले चाहिँ समाजबाट पोषण पाएँ भनेर उहाँले भन्नुभयो। अन्त हाम्रो पनि त लेखिकाहरूलाई, लेखकहरूलाई पोषण दिनुपर्ने होइन र? कोही एउटा छोरीले, नारीले, बुहारीले लेख्दैछ, उसलाई पोषण दिनु त समाजको काम होइन र? कि समाजले पछाडि खुट्टा तान्नु त होइन नि। हो, यो कुराहरू चाहिँ म विरोध गर्छु। अनि कति जग्गा चाहिँ यस्तो छ, सबैतिर पुरुष प्रधान भन्ने कुरो होइन। धेरै बाहिर बाहिर जाँदा थाहा हुन्छ, जस्तै अब हाम्रो यो गुलाबारी नेपाल, त्यहाँ त सर्जकहरू, नारीहरू पुरै सर्जकहरू मजाले स्टेजमा बसेको हुन्छ। यो म भर्खरै हामी दिनकर पुरस्कार थापेर आएँ, त्यहाँ पनि नारीहरू यति विभिन्न विभिन्न राज्यहरूलाई उनीहरूले विभिन्न स्टेटहरूलाई उहाँहरूले रिप्रेजेन्ट गरेर आउनुभएको नारीहरू, डक्टरेटहरू यति राम्रो राम्रो उहाँहरू नारीहरू हुनुहुन्थ्यो। अन्त त्यो खुल्लापन छ नि एउटा, अन्त त्यो चाहिँ अब हाम्रोतिर सायद चेतनाको कमी भन्नु पऱ्यो, अब के भन्नु है यसलाई।
हजुर।
सायद उनीहरू बाई मिस्टेक पनि हुनसक्छ, या त मैले चाहिँ यही भन्छु, यदि बाई मिस्टेक भने it's okay होइन, चेतना छैन गरेन ठिकै छ, तर जानी जानी विथ प्लान यिनीहरूलाई दबाउनु पर्छ भनेर गरेकोमा चाहिँ म गर्वित मान्छु।
हजुर।
हजुर, मलाई यहाँनिर एउटा यो प्रसङ्ग एउटा प्रश्न सोध्न मन लाग्यो। यहाँले नेपाली भाषामा अब 5वटा होइन, दुईवटा गीती एल्बम लगायत 5वटा कृतिहरू निकालिसक्नु भएको छ। तर तपाईँले पुरस्कारको कुरा गर्नु पर्दाखेरि चाहिँ रविन्द्र रत्न पुरस्कार कोलकातादेखि पाउनुभयो, हिजोअस्ति भर्खर मात्र दिनकर पुरस्कार पनि प्राप्त गर्नुभयो। अन्य भाषाको साहित्यबाट चाहिँ तपाईँले पुरस्कारहरू पाइरहनु भएको छ। के तपाईँको लेखाइ चाहिँ अन्य भाषाको साहित्यले धेर बुझेको हो अथवा मूल्याङ्कन गरेको हो, के भन्नुहुन्छ?
यसमा चाहिँ मलाई यस्तो लाग्छ, उनीहरूले है बङ्गला साहित्य जसलाई हामी रिच कल्चर मानिलिन्छौँ है उहाँहरूको, अनि हिन्दी साहित्य उहाँहरूले पनि अब यति छिटो रिकगनाइज गर्यो, मलाई पनि अचम्म लाग्छ। किनभने अब यो बाङ्ग्लामा त मैले रविन्द्र जयन्तीको बेलामा मेरो चारवटा गीत, चारवटा कविताहरू चाहिँ नेपाली कविताहरू चाहिँ हिन्दीमा बङ्गलामा ट्रान्सलेट भयो है। त्यो मैले गरेको होइन, ट्रान्सलेसन गरिदिनु हुने चाहिँ आदरणीय कृष्ण प्रधान सर हुनुहुन्थ्यो, अनि भिडियो बनाइदिनु हुने चाहिँ हाम्रो थापा सर हुनुहुन्थ्यो है। के बहादुर सरी के नाम त सर, उहाँले गरिदिनु भएको भिडियो चाहिँ। अनि गाना चाहिँ मैले पुरानो सेदिनेर कथा भन्ने रविन्द्र सङ्गीत गाएँ, एक्ला चलो रे भन्ने, यति मात्रै त बाङ्लामा त मैले त्यत्रो धेरै केही गरेको होइन, तर उहाँले अचानक है रविन्द्र पुरस्कार 2024 सम्मानित गर्नुभयो। अनि यसरी नै फेरि यो हिन्दी साहित्यमा चाहिँ अब 2017देखि लेखेको हो मैले, मेरो पब्लिस भएको चाहिँ त्योभन्दा अघि पनि हुन त मैले हिन्दीबाट चाहिँ त्यो अचानक भावनाहरू आउने, त्यो कारण लेख्दै डायरीमा चाहिँ राख्थेँ, तर त्यहाँदेखि फेसबुकहरूतिर पब्लिस गरेँ, त्यहाँबाट यसरी नै पब्लिस हुँदै हुँदै गयो होइन। अनि उहाँहरूले अचानक यसरी बोलाउनु भयो र यसको निम्ति उहाँहरूलाई धन्यवाद छ। अनि नेपाली साहित्यमा पनि मैले सम्मान नपाएको त होइन है, धेरै ठाउँले समाजले, अब मेरो आफ्नो ठाउँले मारेबुङले, गोक हिमाली समाजले, र यो यता रेलिङले, यता बिजनबारीले, अन्त दार्जिलिङमै पनि सविता सङ्कल्प प्रोडक्सनले, अनि यो के भन्छ हाम्रो सङ्कल्पहरूकै एउटा छ नि वरदान समूहले उनीहरूले सम्मान गर्नुभएको हो। किनकि मलाई हाम्रो आदरणीय म्याम स्नेहलता म्यामले भन्नुभएको छ, सम्मान चाहिँ कुनै पनि सानो हुँदैन। किनभने
हजुर।
नानी तपाईँले कुनै सम्मान पाउनुभयो भन्दा, म्याम मैले थुप्रै पाएको छु तर सबै सानो सानो पाएको छु।
हजुर।
सम्मान भनेको कुनै सानो हुँदैन। त्यसर्थ अब धेरै सङ्घ संस्थाहरूले मलाई दिइरहनु भएको छ र यसको निम्ति त धन्यवादी छु। सायद कुनै समय ठुलो पनि पाउँछु होला, आशा छ।
हजुर हजुर। हिन्दी साहित्यमा पनि यहाँले लगातार कलम चलाइरहनु भएको छ र अब अन्तमा दिदीबाट एउटा हिन्दी कविता सुनौँ है, त्यसपछि हामी यो कार्यक्रमको अन्त गर्नेछौँ।
हुन्छ। यो चाहिँ मैले भर्खरै लेखेको रहेछु है यो कविता। हुन त थुप्रै पब्लिस भएको छ कविताहरू, धेरै पब्लिस भएको छ, यो चाहिँ पब्लिस नभएको। वो नारी हे भन्ने कविता छ नि, वो नारी हे, र यो हिन्दी कविता हो। हुन त अब हाम्रो नेपाली टङ है हिन्दीमा अलिकति अब कस्तो कस्तो बिस्तारै सुन्छ, तैपनि म यो कविता वाचन गरिरहेकी छु। वो नारी है एक पानी से लबालब भरी हुई एक गहरी झील की दिल में लेकर, एक गहरी झील दिल में लेकर चलती है वो नारी है। वैसे तो आंखों की गहराई में झांको, वहां पर भी है आंसुओं को एक गहरी झील है वो नारी है। कितने ठक्कर खाकर खड़ी हो जाती है, कितने तलवार की धार में पैर लहू लुहान होकर भी वह मुस्कान की खिलती फूल वो नारी है। वह मुस्कान की खिलती फूल वो नारी है। कभी पति से, कभी पुत्र से, कभी डावाडोल समाज की कुसंस्कार से फेंकी हुई पत्थर की भांति अवहेलित वो नारी है। पर छाटकर कितनी मिलकाए समय उसको, फिर भी अनजान शक्ति है उसके अंदर, फिर भी अनजान शक्ति है उसके अंदर। हंस हंस कर सबसे मिलती, एक नवा जीवन देती वो नारी है। हाँ, काँडों के बीच मुस्कुराती एक खिली हुई गुलाब। हाँ, काँडों के बीच मुस्कुराती एक खिली हुई गुलाब। अनेकन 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 लड़ाई जिंदगी की, अनेकन लड़ाई जिंदगी की लड़कर भी वो अपराजिता अपने आप बनकर मिसाल खड़ी है। वो 21 सदियों की नारी है। हाँ, वो 21 सदियों की नारी है। Thank you.
अति नै मिठो कविता, हिन्दी पनि यहाँले अति नै उत्कृष्ट लेख्नुहुन्छ। नेपाली कविताको कृतिहरू पाँच पाँचवटा निक्लिसकेको छ र म दिदीलाई विशेष शुभकामना पनि प्रकट गर्न चाहन्छु कि हिन्दीको एउटा कृति पनि हामी चाँडै पढ्न पाऊँ भनेर। र हजुरको यो साहित्यको यात्रा निरन्तर रहोस्, यहाँको कलम चलि नै रहोस्, नयाँ नयाँ हामी कविताहरू पढ्न पाऊँ, यहाँको कथा पनि पढ्न पाऊँ र समयकालमा यहाँको उपन्यास पनि पढ्न पाऊँ। र यो सँगसँगै जसरी अहिले अन्य भाषी साहित्यले यहाँको सम्मान गरिरहेको छ, यहाँको लेखाइलाई बुझिरहेको छ, यहाँको लेखाइको महत्त्वलाई बुझिरहेको छ, त्यसरी नै नेपाली साहित्यले पनि हजुरको यो लेखनलाई मूल्याङ्कन गर्नेछ भनेर हामी आशावादी छौँ। र अहिलेको यो कुराकानीका लागि हजुरलाई विशेष धन्यवाद छ।
धन्यवाद छ बहिनी, धेरै धेरै तपाईँलाई है।